स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आर्थिक वर्ष 2073-74 का लागि सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमप्रति अपेक्षित अनपेक्षित प्रतिक्रिया आइरहेको छ। मूलत स्थानीय निकायको निर्वाचन मङ्सिर महिनामै गरिने घोषणा, शैक्षिक प्रमाणपत्रका आधारमा ऋण दिइने घोषणा, एक घर एक रोजगारी लगायतका विषयमा आम मानिसले सरकारको नीति तथा कार्यक्रम भावनात्मक दस्तावेज भएको टिप्पणी गरेका छन्। सरकारमै रहेको दल एकीकृत नेकपा माओवादीका एकजना नेता वर्षमान पुनले त आफूहरूसँग छलफल नै नगरी नीति तथा कार्यक्रम घोषणा गरिएको टिप्पणी गरेका छन्। यस अलावा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारको नीति तथा कार्यक्रमप्रति चर्को आलोचना गरेको छ। आजको पावर न्युजमा हामी सरकारले आइतबार प्रस्तुत गरेको नीति तथा कार्यक्रमको समीक्षात्मक प्रस्तुत हुन्छौँ।
हरेक वर्ष सरकारले आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गर्छ, तर कुनै पनि नीति तथा कार्यक्रम पूर्ण रूपमा कार्यान्वयन भएको इतिहास छैन। यदि कुनै एक सरकारले मात्रै नीति तथा कार्यक्रम पूर्ण कार्यान्वयन गरेको हुन्थ्यो भने दशकौं अघि नेपाल समृद्ध भइसक्थ्यो र आज संसारकै अति कम विकसित देशको लहरमा हुन्थेन। 2046 सालदेखिको मात्रै नीति तथा कार्यक्रम हेर्ने हो भने 24वटा सरकारले 26 पटक लोभ लाग्दा नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेको छ, तर देश समृद्धिको दिशामा अगाडि बढ्नुको साटो झन उँधो गतिमा धकेलिएको छ। विभिन्न राजनीतिक मुद्दालाई बहाना बनाएर नेताहरूले निरन्तर देशलाई खोक्रो मात्र बनाइरहेका छन्। संविधान सभाबाट नयाँ संविधान जारी भएपछि पहिलो सरकारले आइतबार आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गर्यो, जुन सुन्दा र कल्पना गर्दा निकै कर्णप्रिय लाग्दछ। तर लोकप्रियताका लागि सरकारले तत्काल कार्यान्वयन असम्भव हुने खालका भावनात्मक कार्यक्रमहरू सार्वजनिक गरेको छ। अघिल्लो सरकारले ल्याएका पुरानै तर असफल योजनालाई नीति तथा कार्यक्रममा समेटिएको छ। कुनै कुनै त कर्मकाण्ड पूरा गर्नकै लागि मात्रै नीति तथा कार्यक्रममा स्थान पाएको जस्तो देखिन्छ। नम्बर 1, स्थानीय निकायको निर्वाचन। अघिल्लो दुईवटा सरकारले घोषणा गरेको तर सफल नभएको स्थानीय निकायको निर्वाचनलाई अहिलेको सरकारले पनि उच्च प्राथमिकतामा राखेको छ र मिति नै घोषणा गरेर मङ्सिरमा स्थानीय निकायको निर्वाचन गर्ने भनेको छ। तर नयाँ सङ्घीय संविधान जारी भइसकेको मुलुकमा पुरानै संरचना अनुसार स्थानीय निकायको निर्वाचन गर्ने घोषणा गरिनु अव्यवहारिक प्रयास मात्र भएको धेरैको टिप्पणी छ। यसका साथै अन्य राजनीतिक दलहरूको असहमतिका बीच यो असम्भव प्राय छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले वर्तमान सरकारलाई म्यादी सरकार भन्दै नीति तथा कार्यक्रमलाई औपचारिक दस्तावेज वा कुनै पार्टीको घोषणापत्र जस्तो भएको टिप्पणी गरेको छ।
एउटा त यो सरकारले म्यादी छ, हेर्नुहोस्, तपाईँले थाहा पाउनु होला, उहाँहरूका मन्त्रीले बोलेका छन्, त्यसको आगे 3 महिना भनेर अब त्यो भित्र सम्झौता पनि त्यही भएको भन्छ। जो म्यादी सरकारले ल्याएको बजेट हो, के कार्यान्वयन हुने कुरै भएन। अरू कुरा के भन्दा यो कार्यान्वयन हुने किसिमको बजेट हो, कुनै नयाँ कुरा छैन, पुरानै कुरा खालि लामो एउटा बन्दोबस्त गरेको छ। जुन कुरा कार्यान्वयनको जो हाम्रो देशमा चाहिँ क्षमता हो त्यो घटेको बेलामा त्यो कार्यान्वयन हुन नसक्ने बनाएको छ।
संसदको सबैभन्दा ठूलो तथा प्रमुख प्रतिपक्षी दलकै असहमतिमा घोषणा गरिएको स्थानीय निकायको निर्वाचन कसरी सफल होला? प्रश्न जटिल छ। सँगै संविधानकै विपक्षमा आन्दोलन गरिरहेका मधेस केन्द्रित दलहरूले नीति तथा कार्यक्रमको विरोध गरिरहेका छन्। मधेसमा आन्दोलनको आगो बलिरहँदा गरिने स्थानीय निकायको निर्वाचन कतिको सार्थक होला भन्ने प्रश्न पनि यस साथै उठेको छ।
जबरजस्ती रातारात कसैसँग सल्लाह नगरिकन उहाँहरूले हतार हतारमा ल्याइएको यो नीति कार्यक्रम हो। उहाँहरूले यो नीति कार्यक्रममै पेश गर्न नपाउने हो कि भन्ने डर पनि थियो त्यति बेला, अनि सल्लाह गर्न पनि पाएको थिएन र रातारात हतारमा हठातमा ल्याइएको नीति कार्यक्रमलाई के व्याख्या गर्ने? भाषा शैली सुन्दर छ, भाषण गर्ने मान्छेले जुन तयार गरेको यो नीति कार्यक्रम हो, कामको खातिर होइन, काम गर्ने सम्भावना यो सरकारले देखेको छैन, मैले अहिले भनिसकेँ। अब कस्तो नीति कार्यक्रम भन्दाखेरि अब के लेख्ने के लेख्ने, लेख्ने ठाउँ लेख्ने चिजै काम गर्नलाई पनि अन्यलता बढिरहेको बेलामा हरेक गाउँमा एउटा हेलिकप्टर अड्याउने हेलिप्याड बनाउने रे।
हेलिप्याड बनाउनलाई के गाह्रो हुन्छ? एउटा मैले चाहिँ एउटा त्यो साबेल लिएर गएर एउटा सानो गरोमा चाहिँ त्यो समाएर चुन अलिकति लगाएर त्यो एच भनेर चाहिँ एउटा अक्षर लेखेर हुने ठाउँमा सरकारले आफ्नो वार्षिक नीति कार्यक्रममा एउटा गाउँमा एउटा हेलिकप्टर राख्ने रे, गाउँको मान्छे झुक्याउनुको लागि। हाम्रा सिधा सादा जनताहरू छन्, झुक्याउन पल्केका हाम्रा नेताहरू, सरकारका चाहिँ मन्त्रीहरू, प्रधानमन्त्रीहरू, होइन? यो झुक्याउने खालको बजेट किन ल्याएको भने जनतालाई किन यस्तो किसिमको भ्रम सिर्जना गरे? हेलिप्याड बनाउने रे, ल कहाँ नेपाली जनता हेलिकप्टर चढेर गाउँ गाउँ जान सक्ने अवस्था छ र? नेपाली जनताको हितमा बनेको यो के अरे तयार गरेको नीति कार्यक्रम हो र भन्ने कुरा यहीँबाट प्रश्न हुन्छ।
र यससँगै नयाँ संविधानको प्रावधान अनुसार सङ्घीय प्रदेशको आधारमा निर्वाचन हुनुपर्ने हो, तर पुरानै संरचनाको आधारमा निर्वाचनको सोच सरकारले बनाएको छ। यसअघि नै संसदको विकास समितिले स्थानीय निर्वाचनको ढाँचा र प्रक्रियाबारे स्पष्ट अवधारणा पेश गर्न सरकारलाई निर्देशन दिएको थियो, तर सरकार यसप्रति सचेत भएन। अघिल्ला सरकारहरूले जस्तै यो सरकारले पनि हचुवाको भरमा स्थानीय निकायको निर्वाचनको घोषणा गरिदिएको छ। नम्बर 2, प्रमाणपत्र धितो राखेर ऋण। सरकारले शैक्षिक प्रमाणपत्र धितो राखेर सहुलियतमा शैक्षिक ऋण लिन पाइने कार्यक्रम सार्वजनिक गरेको छ। यो कार्यक्रम सुन्दा लोभ लाग्दो छ। स्वदेशमा रोजगारी नपाएर बसेका शैक्षिक बेरोजगारहरूको समस्या समाधान गर्न यो कार्यक्रम प्रभावकारी हुन सक्छ र आर्थिक अभावकै कारण पढ्न नपाएकाहरूलाई यसबाट राहत मिल्न सक्छ, तर यसको कार्यान्वयनको पक्षलाई बेवास्ता गरिएको छ। यो नागरिक मन जित्न ल्याएको औपचारिक कार्यक्रममा सीमित हुन सक्ने सम्भावना धेरै छ।
यो कार्यक्रम कार्यान्वयन सम्भव छ गर्यो भने
कुन प्रक्रिया मार्फत जान्छ?
यसलाई पहिलो त कार्यविधि बन्न पर्यो। नीतिमा आइसकेपछि त्यो नीति कार्यान्वयनको लागि कार्यविधि बनाउनु पर्यो। कार्यविधिमा त्यसका क्राइटेरियाहरू तोकिन्छन्, त्यो प्रक्रिया तोकिन्छ, के के गर्यो भने के के गरेर त्यो प्रवाह गर्ने हो भनेर त्यो कार्यविधि बनाउनु पर्छ।
यो कार्यविधि बन्न कति समय लाग्छ? कसले बनाउँछ यो कार्यविधि?
यो भनेको मन्त्रालयले बनाउने कुरा हो, शिक्षा मन्त्रालयले बनाउँछ।
कति समय?
पहिला त बजेट अब नीति बनिसकेपछि बजेट एलोकेसन हुन पर्यो। त्यो बजेटले अब हाम्रो देशको आर्थिक संरचनाले कतिलाई समेट्ने भनेर यो क्रमिक रूपमा समेट्ने कुरा हो। पहिलो फेजमा टच गर्नु नै ठुलो कुरा हो। विपन्न र जेहेन्दार दुवै यसको मेन फोकस हो। अघिल्लो वर्ष नै एउटा नीति आएको थियो जुन चाहिँ मधेसको विपन्न दलित समुदाय जसले पैसाको कारणले माथिल्लो प्राविधिक शिक्षा पढ्न पाएथेन त्यसलाई फोकस गरेर अघिल्लो वर्ष नीति बनाएको थियो। त्यो अनुसार मेडिकल लाइनमा 4 जना विद्यार्थीहरूले लगभग 36 लाखको हाराहारीमा पैसा पाएर उहाँहरूले पढिसक्नु भएको छ। त्यसको माने यो होइन कि कमजोर त्यो क्याटेगोरी पुग्दै नपुगेको बच्चाहरूलाई पनि दिनुपर्छ भन्नेको चाहिँ होइन।
सरकारले युवा शक्तिलाई सदुपयोग गर्ने योजना अनुरूप 10 युवा एक उद्यम कार्यक्रम सञ्चालन गर्ने बताएको छ, तर देशको अहिलेको स्थिति, राजनैतिक अस्थिरता आदिले तत्काल यो योजना सफल कार्यान्वयन हुने सम्भावना निकै कम छ। नम्बर 3, आफ्नै भू उपग्रह बनाउने। अन्तरिक्षमा आफ्नै भू उपग्रह राख्ने विषय पनि लगातारको नीति तथा कार्यक्रममा प्रमुख प्राथमिकतामा पर्दै आएको छ, तर कहिले औसत कोसिस समेत नगरी खालि देखाउने र सुनाउने मात्र कार्यक्रम भएको छ यो पनि। नम्बर 4, एक घर एक रोजगारी। सरकारले एक घर एक रोजगारीको व्यवस्था गरिने भनेको छ, तर देशमा औद्योगिक विकासको जटिलताका बीच कसरी रोजगारीको ग्यारेन्टी गर्न सकिन्छ? रोजगारी सँगसँगै उद्योग विकासको सवाललाई पनि अझ महत्त्वका साथ उठाउन सक्नु पर्थ्यो, तर देशमै अवसरको सिर्जना गर्ने कोसिस हुनुपर्थ्यो। यस सँगसँगै सरकारले अरू थुप्रै रहर लाग्दा योजनाहरू सार्वजनिक गरेको छ। 2 वर्षमा विद्युत आपूर्ति गरेर विक्रम सम्वत 2082मा 10,000 मेगावाट बिजुली उत्पादन गर्ने, पूर्व पश्चिम राजमार्गलाई 4 लेनको बनाउने योजना सरकारले सार्वजनिक गरेको छ, जो विगतदेखि गरिँदै आएको थियो। तर विडम्बना यो छ कि कुनै पनि सरकारले ल्याएको नीति तथा कार्यक्रम औपचारिकतामा मात्रै सीमित हुने गरेको इतिहास छ। सरकारले 5-10 वर्षसम्मका लागि नीति तथा कार्यक्रम ल्याउने, तर नीति ल्याउने सरकार नै कतिन्जेल रहने हो टुङ्गो हुँदैन। अनि त्यसपछि बन्ने सरकारले अघिल्लो सरकारको कार्यक्रमलाई व्यवस्था गर्ने प्रचलन नेपालमा नयाँ होइन। कर्मचारी प्रशासन पनि विद्यमान सरकारकै पक्षमा बढ्ता वफादार हुँदा कतिपय राम्रा नीति तथा कार्यक्रम ओझेलमा पर्ने गरेको छ।
जे होस्, यो सरकारले ल्याएको नीति तथा कार्यक्रम जति सुन्दर छ त्यति नै प्रभावकारी कार्यान्वयन हुन सकोस्। सरकारले घोषणा गरे जस्तै मुलुक समृद्धिको यात्रामा अघि बढोस्।
दर्शकवृन्द, सरकार ढलिहाल्छ कि भन्ने संशय र अहिले नै सरकार नढले पनि छोटो अवधिमै परिवर्तन हुने सम्भावना बीचको सरकारले देखाउन त जनतालाई लड्डु नै देखाउन खोजेको हो, तर त्यो कागजमा कोरिएको चित्रको लड्डु जस्तो भएको भन्दै धेरै मानिसहरूले सरकार निकै महत्वाकांक्षी भएको तर व्यावहारिक रूपमा आधार नबनाएर हावामा दौडिन खोजेको जस्तो भनी टिप्पणी गरेका छन्। हामी यसबारेको प्रसङ्ग सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आइतबार सरकारले आर्थिक वर्ष 2073-74 का लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रममा केन्द्रित छौँ हामी, जसको समीक्षात्मक प्रस्तुतिमा अब प्रतिक्रियाहरू।
सरकारले केही नयाँ र केही पुरानै कार्यक्रमलाई निरन्तरता दिएर नीति तथा कार्यक्रम सार्वजनिक गर्यो। तर वर्षैपिच्छे आउने नीति तथा कार्यक्रम होस् या बजेट नै, त्यसप्रति आम मानिसको चासो कम देखिन्छ। वर्षैपिच्छे प्रस्तुत हुने नीति तथा कार्यक्रमले जनताको जीवनस्तरमा कुनै परिवर्तन नल्याएकै कारण जनताको चासो त्यसतर्फ कम भइरहेको हो। कुनै पनि नीति तथा कार्यक्रम आफैमा नराम्रो हुँदैन, तर सरकारले त्यसलाई कति कार्यान्वयन गर्न सक्छ भन्ने विषय महत्त्वपूर्ण हो। यसअघि लगातार समेटिएका विषयहरू समेटिनु र 10 वर्षभित्र मुलुकलाई समृद्धिको बाटोमा लैजाने सपना देखेको नीति तथा कार्यक्रमको विषयमा सत्तारूढ दल एकीकृत माओवादीले नै आफूसँग सल्लाह नगरेको गुनासो गरेको छ।
संविधानले गाविस चिन्दैन। संविधानले त सङ्घ प्रदेश के अरे सङ्घ प्रदेश अनि गाउँपालिका नगरपालिका चुनाव के को गराउँछौँ हामी? जवाफ दिनुपर्छ कि पर्दैन? अहिले भोलि कोर्टमा च्यालेन्ज हुने बित्तिकै गाविस कसरी चुनाव गराउनुहुन्छ? गाविसै छैन। गाविस अहिले सङ्कटमा, गाविस एज it is चल्छ पुनर्संरचना नहुनासम्म, तर निर्वाचनमा जाने भने त संविधान एक्टिभेट हुन्छ, नयाँ संविधान कार्यान्वयन सुरु हुन्छ। नयाँ संविधान कार्यान्वयन सुरु, नयाँ संविधानले गाउँपालिका भन्छ, गाविस चिन्दैन। यस्ता गम्भीर संवैधानिक कुरोहरूमा पनि छलफलै नगरिकन हचुवाको रूपमा सस्तो लोकप्रियताको रूपमा ल्याउँदा सरकार अप्ठ्यारोमा पर्छ, नेतृत्वको क्रेडिबिलिटीको कुरो हुन्छ। हो, अहिले फेरि स्थानीय निर्वाचन जरुरी छ, त्यसको लागि के उपाय छन्? छिटोभन्दा छिटो पुनर्संरचना आयोगले काम गर्ने अनि मङ्सिरमा पनि चुनाव हुन सक्छ। यो चाहिँ भारी भरकम 2-4 वर्ष जागिर खाने ठाउँ पनि होइन आयोगहरू, सकिन्छ। तर गाविसको निर्वाचन संविधानले चिनेको छैन, देखेको छैन।
सत्तारूढ दलकै असहमति सार्वजनिक हुनु र त्यसप्रति प्रमुख प्रतिपक्षी दल कंग्रेसले कडा आपत्ति जनाउनुले यो नीति तथा कार्यक्रम कार्यान्वयनमा शङ्का छ र यसबारे संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले कार्यान्वयन नै हुन नसक्ने भनेको छ।
जुन तपाईको संविधान हामीले बनाएका छौँ यसको एक्जिक्युसन के हो त? यो संविधान बमोजिमको संरचनाहरू खडा गर्ने। संविधान बमोजिमको संरचना खडा भयो भने संविधान कार्यान्वयन हुन्छ। खडा भएछ एउटा पनि। संविधान बमोजिमको चुनाव कहिले गर्ने त, कसरी गर्ने त? त्यस कारणले यो नीति कार्यक्रम पनि एउटा देखाउने हुन्छ नि हात्तीको दाँत, त्यो हात्तीको दाँत हो। जति राम्रो लागे पनि, जति चम्किलो भए पनि त्यो हात्तीको दाँतले केही काम गर्दैन। चुनाव गराउँछु भन्ने कुरा गर्नुभएको छ। केपी शर्मा ओलीको सम्पूर्ण सपना साकार भएको छ भने आफ्नै सपनालाई चकनाचुर गर्ने कुनै राजनीतिक पार्टीले चुनाव गराएको छ? आजको अवस्थामा जहाँ सम्पूर्ण मधेसी, थारू, जनजाति, महिला, दलित, मुसलमान सबै यो सरकारको विरुद्धमा छ भने त्यसको रिजल्ट के आउँछ त? त्यो गराउँछ चुनाव? चुनाव हुन सक्ने अवस्था स्थिति छ? मधेसमै चुनाव हुँदैन, हामी गर्न पनि दिँदैनौँ। यथा अवस्थामा चुनावको कुरा गर्ने हो भने यथा अवस्थामा चुनाव हुँदैन।
यद्यपि अर्थतन्त्रलाई नजिकबाट नियालेकाहरूले यसलाई स्वाभाविक मानेका छन् भने सत्तारूढ दल एमाले भने यो कार्यान्वयन गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गरेको छ।
र यो नीति र कार्यक्रम अहिलेको वर्तमान सरकारमा सामेल गठबन्धन सबैले पर्याप्त छलफल गरेर अधोपान्त त्यसका प्रत्येक पृष्ठहरू, प्रत्येक शब्दहरू कमा र फुलस्टप समेत पढी बाची गरेर क्याबिनेटको बैठकमा पढी बाची गरेर सर्वसम्मतले पास गरेर प्रस्तुत गरिएको नीति र कार्यक्रम हो यो। र यो बिल्कुलै जनताले चाहे जस्तो, जनताले खोजे जस्तो परिवर्तित जनताको आकांक्षा, भावना र चाहना बमोजिमको नीति र कार्यक्रम हो। संविधानको स्पिरिट भन्न काम पुरा गर्नै छ, त्यो निरन्तर जारी छ। त्यसलाई हामीले प्राथमिकतामा राखेका छौँ, नीति र कार्यक्रमले प्राथमिकतामा राखेको छ।
यस अघिका सरकारले नीति तथा कार्यक्रमलाई पूर्ण रूपले कार्यान्वयन गर्न नसकेकै कारण अहिले पनि प्रशस्तै प्रश्नहरू उठ्नु स्वाभाविक हो। तर सरकारले नीति तथा कार्यक्रमलाई कार्यान्वयन गरेर जनताकै जीवन स्तरमा सुधार ल्याउन पहल गर्नुपर्छ। समृद्धि, आत्मनिर्भर अर्थतन्त्र, भूकम्प पछिको पुनर्निर्माणलाई तीव्रता दिएर जनताको शङ्का गलत साबित गर्न सरकार लागि परोस्।
दर्शकवृन्द, संसारकै सत्य हो कि सपना देख्ने र देखाउने नेतृत्व भएन भने परिवर्तन असम्भव नै हुन्छ। नेतृत्वले नै हो सपना देख्ने देखाउने, तर सपना देख्नेले नै टेक्ने जमिन भेटेन भने कार्यान्वयन गर्ने तहमा बसेकाहरूले कहाँ टेकेर सपना साकार पारुन्? जुन देशमा संसारकै बढी बेरोजगार मध्येका शैक्षिक बेरोजगारहरू छन्, तिनको सर्टिफिकेटका आधारमा यो सरकारले ऋण दिन्छ होला भनेर पत्याउनै सकेका छैनन् मानिसहरूले। न त मङ्सिरमा स्थानीय निकायको निर्वाचन होला, न त बेरोजगारहरूले रोजगारी पाउलान्। यतिसम्म कि बर्खा अगाडि नै भूकम्प पीडितलाई सामूहिक बास दिइनेछ भन्ने घोषणा नै कार्यान्वयन हुँदैन होला भनेर जनताले सरकारप्रति गर्दै आएका निरन्तरको अविश्वास श्रृङ्खला जारी रहेको छ। जनताको अविश्वासलाई गलत साबित गर्ने गरी काम गरोस् सरकारले भन्नुभन्दा अरू त के नै छ र हामीले भन्ने। यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।